Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको गुनासो सचिवालय सदस्यहरूसँग गर्न थालेका छन्। पार्टी एकताका बेला आलो पालो प्रधानमन्त्री बन्ने समझदारी भए पनि ओलीका गतिविधिबाट त्यो पालना नहुने महसुस प्रचण्डले गरेका हुन्। प्रचण्डले केही दिन अघि सचिवालय सदस्य ईश्वर पोखरेललाई उनकै घरमा भेटेर एकताका बेला भएको समझदारी कार्यान्वयन हुन नसकेको गुनासो पोखरेलको स्रोतले बताएको छ। एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा मत बाँझिएको थियो। त्यसपछि पार्टीले विभाग प्रमुख तोक्ने क्रममा पोखरेललाई स्कुल विभाग नदिन पूर्व माओवादी केन्द्र पक्षले जोड गरे पनि पछि ओली दाहाल सहमतिमै उनले सो विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। त्यसैता प्रचण्ड पोखरेल सम्बन्ध सुमधुर बनेको छ। दशैं सकिए लगत्तै प्रचण्ड पोखरेल निवास धापासी पुगेका थिए। प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकीकरणका भएका समझदारीबाट पछि हट्ने संकेत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजान पहल गर्नुपर्ने बताएका थिए। पोखरेल प्रचण्डले भेटघाट हुँदै गर्दा नेकपा ओखलढुङ्गाका कार्यकर्ता पनि पोखरेल निवास पुगेका थिए। आजको नागरिक दैनिकमा टेपेन्द्र कार्कीले यो खबरलाई लेखेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको एकताप्रति कतिपय पूर्व माओवादीहरू असन्तुष्ट देखिएका छन्। उनलाई एकता नगरौं भनेर लामो समय साथ दिएका कतिपय नेताहरूले सुझाव पनि दिएका थिए। सबैको सुझावलाई पन्छाएर प्रचण्डले जोखिम मोलेर तत्कालीन नेकपा एमालेसँग प्रचण्डले एकताको हात बढाए। अहिले त्यही एकताबाट प्रचण्ड पछुतो मान्न थालेका छन्। प्रचण्डले बेला बेलामा एकताको पछुतो लाग्न थालेको भन्ने गरेका छन्। आफू निकटस्थहरूसँगको भेट कहीँ कतै गल्ती त गरिएन भन्थे। पछिल्लो समय उनले राजनीतिक जीवनमा गल्ती गरिएछ नै भन्न थालेका छन्। प्रचण्ड निकटस्थ एक नेताका अनुसार एकता चौतर्फी घेराबन्दी बनेको निष्कर्षमा प्रचण्ड पुगेका छन्। उनले नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको समेत भन्न थालेका छन्। आफ्ना सबैभन्दा नजिकका कृष्णबहादुर महरा महिलामाथि जबरजस्ती प्रकरणमा परेपछिको घटनाक्रमप्रति प्रचण्ड सतर्क भएका छन्। ओलीले महराले अमेरिकी विकास सम्झौता सम्बन्धी रणनीति सम्झौता एसएमसी संसदबाट पारित गर्नबाट अड्काएको खुलाएपछि प्रचण्ड असन्तुष्ट भएका छन्। दीप गुरुङले महरा प्रकरण पछिका घटनाक्रम पश्चिमी षड्यन्त्र हुन सक्ने बनाइरहँदा ओलीको भनाइ बाहिर आयो। यसलाई प्रचण्डले ओलीको चेतावनी र त्रास देखाएको रूपमा बुझेको उनी निकटस्थ एक नेताले बताएका छन्। ती नेताले भने पूर्व माओवादी हामीलाई कमजोर बनाउने षड्यन्त्रका रूपमा पछिल्लो घटनाक्रमलाई बुझिएको छ। अमेरिका र पश्चिमालाई हेर्ने दृष्टिकोणमा ओली र प्रचण्डबीच द्वन्द्व चर्केको रिपोर्ट्स नेपालले 1 कार्तिकमा समाचार प्रकाशन गरेको छ। विदेशीलाई हेर्ने दृष्टिकोणका अलावा सी जिनपिङको नेपाल भ्रमणमा बखत प्रचण्डलाई एक्लै भेट्नबाट रोक्न खोज्ने प्रयास समेत नेकपा भित्रबाट भएको सूचना चुइयो। तर प्रचण्डले सीले भेटे। सरकारमा आलो पालो सहमतिको विषय प्रचण्डले चुहाइरहेका छन्। यसको पालना हुनेमा प्रचण्ड स्वयं शङ्का गर्न थालेका छन्। नेकपा भित्र ओली निकटस्थले आलो पालो सहमति नभएको र ओली 5 वर्ष प्रधानमन्त्री बन्ने बताइरहेका छन्। ती भनाइहरूलाई ओलीले नै प्रोत्साहित गरेको बुझाइ पूर्व माओवादीभित्र रहेको छ। यसलाई पनि प्रचण्ड सतर्क बनेका छन्। आलोपालो सहमति बनेको र त्यसको कार्यान्वयन हुने भने अबको 8 महिनापछि प्रचण्ड प्रधानमन्त्री बन्नेछन्, तर त्यसमा धोकाधडी हुन सक्ने प्रचण्डलाई निकटस्थले सचेत गराएका छन्। एकतापछि पनि पूर्व एमाले र पूर्व माओवादी छुट्टिरहेको अवस्थाबीच प्रचण्डले आफूलाई कमजोर बनाउन खोजिएको विषयलाई समीक्षा गरिरहेका छन्। उनी निकटस्थहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमबारे बसेर समीक्षा समेत गरेका छन्। घटनाक्रमले समीक्षापछि प्रचण्डले गत हप्ता कडा अभिव्यक्ति दिए, जसमध्ये धनगढीमा पुगेर महराले एसएमसी सम्झौता संसदबाट पारित गर्न अवरोध नगरेको भन्दै त्यसमा केही विषयमाथि प्रश्न उठेको बताए। उनले आफू फेरि जंगल जान सक्ने चेतावनी पनि दिए। दुवै अभिव्यक्ति अर्थपूर्ण छ। प्रचण्डले राजनीतिमा आश्चर्यजनक निर्णयहरू लिने गरेका छन्। जनयुद्धदेखि राजनीतिक मूलधारमा आइपुग्दा उनले जोखिमयुक्त कदम चाले। अहिले उनले फेरि कुनै जोखिमयुक्त कदम चाल्ने संकेत गरिसकेका छन्। प्रचण्डले ओलीबाट धोका भएको निष्कर्ष निकालेको अब त्यसको जवाब दिन सक्ने उनी निकटस्थहरूले जानकारी दिए।
लामो समय टाढिएका प्रचण्ड पछिल्लो समय नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नजिक हुन थालेका छन्। दुवैबीच भेटघाट समेत भइरहेको छ। यो प्रचण्डको कुनै कठोर कदम चाल्ने संकेत पनि हो। ओली सरकार 2 वर्ष पुग्नै लाग्दा उनले राजनैतिक जीवनमा अर्को कठोर कदम चाल्ने संकेतहरू दिइसकेका छन्। त्यसका लागि उनी निकटस्थ नेताहरूको सक्रियता बिस्तारै बढ्दै गएको बताइएको छ।